राजावादीको आन्दोलन विध्वंसात्मक भएपछि गणतन्त्रवादीहरू त्यसैमा खेल्न थालेका छन्। एकातर्फ जनकमान्डर भनिएका दुर्गा प्रसाई नै फरार हुनु र अर्कातर्फ नागरिक स्तरबाट समेत विरोध। यही कारण हौसिएको सरकार यही अस्त्र प्रयोग गरेर राजावादीलाई साइजमा ल्याउने खेलमा लागेको हो। जहाँ तीन कुने घटनालाई नै आधार बनाएर पूर्व राजासम्मलाई लपेट्न लागि परेका उनीहरू यसैको बलमा गणतान्त्रिक शक्तिको ध्रुवीकरणमा समेत लागेका छन्। यसको सुरुवात तीन कुने घटनामा संलग्न भएको आरोपमा राप्रपा वरिष्ठ उपाध्यक्ष र महामन्त्री पक्राउबाट गरिएको हो। त्यस्तै सर्वदलीय बैठक राख्ने र त्यसमा रासोपासम्मलाई छुट्याउने कामले कित्ता क्लियर गर्ने दबाव समेत उनीहरूले थोपरेका छन्। यद्यपि सोही बैठकमा पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने गएनन्, तर आइतबार बेलुका बालुवाटारमा बसेको यो बैठकले पूर्व राजालाई लपेट्ने निर्णय गर्यो। बैठकले तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शन र त्यसबाट भएको क्षतिको जिम्मा पूर्व राजाले लिनुपर्ने निष्कर्ष निकाल्यो। बैठकको निर्णय सुनाउँदै गृहमन्त्री रमेश लेखकले तीनकुनेको घटना षड्यन्त्रमूलक रहेको र त्यसको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र रहेको निष्कर्ष निकाल्दा सहभागी सबै दलका नेताहरू एकमत रहेको बताए।
र अत्यन्त ज्यादा अमर्यादित ढङ्गले जसरी चाहिँ त त्यहाँ आपराधिक कार्यहरू भए त्यसको सबै दलका नेताहरूले भर्त्सना गर्नुभएको छ र त्यस्ता आपराधिक कार्यहरूमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नेमा पनि सबै दलहरू एकमत रहेको स्थिति।
यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त पूर्व राजाको राजधानी रद्द गर्न प्रस्ताव नै गरेको खबर बाहिरिएको छ। प्रधानमन्त्री ओलीको इच्छामा देउवा यो बाटोमा अघि बढेको विषयले उनीहरू कुन हदसम्म जान सक्छन् भन्ने संकेत मिलेको छ। जुन विषय पार्टीमै विरोध भएका कारण मात्र कार्यान्वयनमा आउन सकेन। त्यस्तै राप्रपाले आफ्नै नेता पक्राउ परे पनि विरोधका कार्यक्रमलाई उचाइमा लग्न सकेको छैन। संसदमा भिड्ने, राके जुलुस निकाल्ने तथा प्रदर्शन गर्ने कार्यले सत्तारूढ दल गल्ने अवस्थामा छैनन्। अर्कातर्फ जनआन्दोलन भनेर घोषणा गरिएका कार्यक्रमकै नेतृत्व समेत डाक्टर जगमान गुरुङको काँधमा पुगेको छ। अर्थात् राप्रपा आफ्ना नेता जोगाउनु कि आन्दोलनमा जानु भन्ने अवस्थामा रहँदा अर्को खेमाले समेत आन्दोलन चर्काउन सक्ने अवस्था छैन, जसको फाइदा गणतन्त्रवादी दलहरूले लिँदा ओली माधव कुमार नेपालको पार्टी कार्यालयमै पुगेर सहानुभूति बटुलिरहेका छन्। यता नेकपा एकीकृत समाजवादी पनि आफ्नै पार्टी कार्यालयमा आगजनी भएपछि पीडामा छ। यही कारण देशैभर राजावादीहरूको भण्डाफोर गर्ने कार्यक्रम नै यो पार्टीले घोषणा गरिसकेको छ।
राजावादी अराजक जत्थाद्वारा गरिएको हत्या, हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट लगायतका उद्दण्ड, विध्वंसकारी र जनविरोधी क्रियाकलापको घोर निन्दा एवं भर्त्सना गर्दै यस्ता क्रियाकलापको देशव्यापी रूपमा भण्डाफोर गर्ने।
विपक्षीको सरकारमाथिको प्रश्न र रासोपा जस्ता शक्तिको मौनताले समेत राजावादी केही फाइदामा थिए, तर अहिले यी दुवै अवस्था अन्त्य भएको छ भने एमाले पनि सडकमा पुगेको छ। राजावादी गतिविधि बढेको भन्दै एमाले व्यवस्थाको पक्षमा यो महिनाभर जनप्रदर्शनको कार्यक्रम नै राखेको छ। त्यस्तै संसदमै पनि राजावादीमाथि प्रहार बढ्दो छ, जहाँ जवाब दिँदै प्रधानमन्त्री ओलीले समेत पूर्व राजाले तिनकुने घटनाबाट उन्मुक्ति नपाउने प्रश्न पारेका छन्।
घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको छ। यसका योजनाकार को हुन् र को को संलग्न छन्, सरकारले यस सन्दर्भमा छानबिन र अनुसन्धान गरिरहेको छ। विस्तृत प्रतिवेदन पछि आउने मैले बताइसकेको छु। 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ।
यही बेला काठमाडौँ महानगरले काटेको जरिवाना पत्र होस् कि चुपचाप बसेका पूर्व राजा, सबै विषय राजावादी पेल्न प्रयोग भइरहेको छ। यसैको बलमा कुलमानको विषय समेत ओझेलमा पर्दा प्रतिपक्षलाई सत्ता गलाउने मुद्दा समेत यही विषय बनिरहेको छ। अर्थात् दुर्गाको सनकले राजावादी घेरिँदा त्यसैमा फाइदा उठाउने काम सत्तारूढ दलले गरिरहेका हुन्। जुन घेराबन्दी कहिलेसम्म कायम रहन्छ यसै भन्न सकिने अवस्था भने छैन।